प्रचण्ड दाजुलाई कडा जवाफ दिनुभएको छ, मुखभरिको जवाफ दिनुभएको छ। यस्तो जवाफ पाएपछि अब यो पुराना राजनीतिका नेताहरू कहाँ जाने होला? के साँच्चै नेपाली जनताहरू सचेत भएकै हुन् त? जे बोल्नुभयो 100% करेक्ट बोल्नुभयो। उहाँलाई हृदयदेखि सल्युट गर्न चाहन्छु। एकचोटि यो भिडियो हेर्नुहोस्।
इन्डियाको कुकुर थियो, विदेशी कुकुर थियो, कुकुरै हो त्यो।
होइन, कुकुरै त नभन्नु न।
किन नभने जब देशलाई, मेरो देशलाई बर्बाद गरेको छ, मलाई नागरिक हुनबाट वञ्चित गराएको छ। अब नागरिकका नारीहरूले, अब त नारीहरूले यिनीहरूलाई छाताले घोपेर मार्छन् कुनै बेलामा, हेरिराख्नु होला। यिनका आन्द्रा भुँडी, त्यो आउँछ, एकदम छिटै आउँछ।
त्यो अवस्था आउँछ होइन, त्यो अवस्था आउँछ होइन।
प्रचण्डलाई त पगमा डर छ अहिले, किनभने इन्डिया मेरो परिस्थितिलाई, म नागरिकको हैसियतले मेरो परिस्थितिलाई चाहिँ संरक्षण गर्न उसले भूमिका खेलेको छैन। उसको चाहिँ अलिकति विरोध गर्ने बित्तिकै नागरिकले पनिसमेन्ट पाइरहेको थियो।
तर गणतन्त्र लोकतन्त्रका पिता भनिएको छ नि त।
गणतन्त्र त्यसले ल्याएको गणतन्त्र, लोकतन्त्र त्यसले ल्याइदिएको, अर्काले ल्याएर थोपर दिएको लोकतन्त्र। What the लोकतन्त्र इज?
त माध्यम त बन्नुभयो नि।
माध्यम। त्यसलाई लोकतन्त्रको ल पनि छैन, गणतन्त्रको ग पनि थाहा छैन। के हो लोकतन्त्र थाहा छ? लोकतन्त्रको अर्को शाब्दिक अर्थ भने प्रजातन्त्र। When will be the fulfill the democracy? When will be the fulfill the democracy? Governance के हो? गभर्नेन्स त्यो चिज हो जब सम्पादकज्यूहरू यति हुनुहुन्छ, तपाईँ मात्रै नभएर तपाईँ पहिलो प्रथम नागरिक हो।
हो।
Every guy on the citizen here, we all are the Nepalese guys. Nepalese भनेपछि त्यो गरिबको तब्कामा पनि हुन्छ, धनीको तब्कामा पनि हुन्छ। उसको घरको नम्बरिङ, पारिवारिक चार्ट, बच्चा जन्मिने बित्तिकै लोकल गभर्मेन्ट आएर एटेस्टेड, 16 वर्ष पुगेपछि घरमै गएर सिटिजनसिप दिने। र उसले कति पढ्यो, कति कर तिर्छ, रिवार्ड पाएछ कि पनिसमेन्ट पाएछ, संसारमा कति काम गरिरहेछ, र उसले देशलाई कति आउटपुट दिन्छ, कति इनपुट दिन्छ, उसको मतलब फ्याकल्टिज के, उसले कति आम्दानी गर्यो, कर कति बुझायो, पनिसमेन्ट पाएछ कि रिवार्ड पाएछ, यी सबैको लेखाजोखा एउटै पारिवारिक चार्टबाट हुन्छ। त्यो हो डेटा सिस्टम, त्यो हो नागरिकलाई बलियो बनाउने आधार। यदि त्यो आधार भइदिएको भए सुकुम्बासी नै हुने थिएनन्। हरेक नागरिक सक्षमतातिर जान्थ्यो, आफ्नो काम गरेर एक मानो खाना र एउटा कपडा लगाएर शिक्षा प्राप्त गर्ने हैसियत राख्थ्यो।
हो।
यो ती सरकारमा रहेको बेलामा तिनले के गरे? देशलाई शोषण, देशलाई निचली बाहेक अरू के गरे? हरेक नागरिक पीडित भएको छ, देशको छ्या छ्या बनाएको छ। त्यसलाई मैले कसरी मान्ने? त्यो व्यक्तिलाई कसरी मान्ने? त्यसो भएको हुनाले अबको नागरिक भनेको त सक्षमतातिर आइरहेछ।
गणतन्त्रको पिता मान्नुहुन्न होइन तपाईँले?
गणतन्त्रको नाम पनि लिन्छ भनेदेखि त्यसले छाताले गोबिन्छ। अब नागरिकका बच्चाहरूले तिनलाई छोड्दैनन्। बाध्य भएर मेरा आसे पासे दाजुभाइ दिदी बहिनीहरू बाध्य भएर गए गुज्रेको देशमा जान बाध्य बनाइदिएको छ। जम्मा 20-30 जना नेपालीहरू जापान गएका थिए।
हो।
ती जापानमा गएका नेपालीहरूको मूल्य र मान्यता हेर्दाखेरि चाहिँ म आफै खुसी भएको थिएँ। मलेसिया त केही पनि थिएन, जङ्गली अवस्थामा थियो। आजभन्दा 20-25 वर्ष पहिले, 20-25 वर्ष 30 वर्ष पहिले मलेसियाको अवस्था बडा नाजुक थियो। तर मोहम्मद महाथिर जस्तो व्यक्तिले नागरिकप्रति उत्तरदायी भएर ती भाइहरू जो कङ्गालमा छन्
हो। बालेनलाई धन्यवाद होइन, ती सुकुम्बासी पीडितको आँसु लाग्छ भन्दैछन्।
के ती सुकुम्बासीले तिनलाई आशीर्वाद दिन्छन्। अब किनभने उनीहरू सिस्टममा गइरहेछन् र सिस्टमाइज बनेर जान्छन्, नागरिक बन्छन्। You know the what the citizen is? नागरिक भन्नाले त्यो वस्तु हो, मिडियाले बुझ्नु पर्यो। त्यहाँ यो जात ऊ जात, यो थर ऊ थर, कुनै पनि नागरिक जनजाति भन्न पाइँदैन। Citizen have a equal dimension in right and duty. अधिकार र कर्तव्यको बराबर उचाइ हुन्छ नागरिकको। हो, ती नागरिकलाई, ती सुकुम्बासी बनेका नागरिकहरूलाई नागरिकको दर्जा दिएर बाँच्ने आधार बनाउँछ र ट्रेनिङ दिएर उनलाई काम दिन्छ र काम गरेर कर पनि बुझाउँछ। त्यो नागरिकले आफै सक्षम हुन्छ, आफै सक्षम हुन्छ र कसैसँग भिख माग्न पर्दैन उसलाई।
हो।
नागरिकको दायित्व पनि हो र नागरिकले त्यो कुराको डिमान्ड पनि गर्नुपर्छ सरकारसँग। यदि म कङ्गाल छु, म यो अवस्थामा कङ्गाल छु र मलाई चाहिँ यो किसिमको ट्रेनिङ दिनु पर्यो, फ्रिली ट्रेनिङ दिनु पर्यो, you have to save government, गभर्मेन्टले मलाई सेभ गर, किनभने मलाई सेभ गरेर मलाई चाहिँ बाँच्ने आधार देऊ, मेरा बालबच्चालाई बाँच्ने आधार देऊ भन्न सक्नुपर्छ। त्यो नागरिकको दायित्व, त्यो कसैसँग भिख माग्ने होइन। त्यसो भएको हुनाले अब डेटा सिस्टममा राखेर हरेक नागरिकको पहिचान गरेर हरेक बच्चा बच्चालाई चाहिँ वैज्ञानिक बनाउने उसको उद्देश्य छ। त्यसो भएको हुनाले ऊ विचलित हुनु हुँदैन र उसले बोलेर वक्तव्यगिरी गरेर यी नालायकले त्यो प्रचण्डले जथाभावी बोल्थ्यो।
भिडियो मन परे लाइक, कमेन्ट, सेयर र फलो पनि गरिदिनु होला। जय नेपाल।